गायिका एलिना चौहानले पनि आएर यहाँ केस दर्ता गरिसक्नु भएको छ हैन।
उहाँको पनि समस्या सेम हो, यहाँहरूले अवगत नै छ। यहाँ पनि सामाजिक सञ्जालमै हुन्छ, उहाँको पब्लिक फिगर हो, उहाँ चाहिँ एउटा कलाकार हो हाम्रो होइन। त्यो भए हुनाले उहाँको चाहिँ पब्लिक पेजमा जुन चाहिँ असामान्य रूपले चाहिँ एकदमै अपाच्य शब्दहरू प्रयोग गरी जुन चाहिँ गतिविधि कमेन्टहरू भइरहेछन्, त्यसै सम्बन्धमा उहाँले आउनुभयो र एकचोटि होइन पटक पटक भइरहेछ उहाँलाई त्यस्ता गतिविधि।
एकदम
त्यो भए हुनाले त्यसबाट उहाँ पीडित भएर, किनभने कलाकारले आफ्नो प्रोफाइल पब्लिक गर्नै पर्छ, आफ्ना गतिविधि देखाउनै पर्छ, तर अवस्था के भयो भने केही पनि राख्न नपाउने, गर्न नपाउने जुन एउटा देखिएको छ, त्यसले गर्दा उहाँ पीडित भएर आउनुभएको हो। ब्युरोले त्यसले संवेदनशील रूपमा लिएको छ र हामीले चाहिँ सक्दो उहाँलाई सहयोग गर्छौँ र उहाँ जस्तै अरू चेलीहरूलाई पनि सकेसम्म हाम्रो चाहिँ सद्भाव चाहिँ त्यहाँप्रति रहनेछ र हामी लागिरहन्छौँ। छन् जस्तो छन्, यस्ता इक्जाम्पलहरू छन्, पहिले पनि आएका छन् र रेगुलरली आइरहेछन्। अब अहिलेको अब एलिना बहिनी आउनु भएको छ, जुन तपाईँले भन्नुभएको छ त्यो छँदैछ होइन। त्यो भए हुनाले यस्ता आएका छन् र योभन्दा अगाडि पनि सायद एलिना बहिनी एक वर्ष अगाडि जस्तो हो जस्तो लाग्छ, उहाँले यो पहिला पनि निवेदन दिनुभएको थियो, एकचोटि दिनुभएको थियो र त्यतिखेर हामीले पक्राउ पनि गरेका थियौँ।
पहिला पनि
तर फाइनली उहाँले चाहिँ भयो हामी त्यति अगाडि जाँदैनौँ म कानुन कारवाहीमा भन्ने हिसाबले जाहेरी नलिएको अवस्था थियो त्यतिखेर उहाँले, र उहाँ चाहिँ आफ्नो काम सेड्युलले बिजी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ त्यतिखेर। त्यसैले हामीले पहिला पनि काम गरेका थियौँ, यसमा चाहिँ ब्युरोले गरेकै हो र उहाँ मात्रै होइन, जुनसुकैको लागि पनि हामीले चाहिँ समान रूपले हेर्छौँ। र हाम्रो लक्ष्य पनि के हो भने आम जनमानसले थाहा पाउनु अपराध के हो, हामीले त्यसका लागि प्रेस विज्ञप्ति पनि गर्छौँ, यो गर्नु हुँदैन भन्ने जानकारी होस् भन्ने चाहन्छौँ। चाहिँ महिलालाई लक्षित गरेर चाहिँ कानुन चाहिँ हाम्रो स्ट्रङ छ, महिलालाई चाहिँ हामीले जिस्क्याउने, हैरानी गर्ने र अपमानजनक शब्द प्रयोग गर्न पाइँदैन, त्यति चाहिँ भन्न खोजेँ। तर यो होला जस्ता गतिविधिमा संलग्न व्यक्ति कतिलाई थाहा नहोला, कतिलाई के होला भने हामीसँग कहाँ पुग्न सकिन्छ र भन्ने पनि भान होला। तर म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकचोटि हेर्नुहोस्, तपाईँ एउटा सामाजिक प्राणी हो, मानिस भनेकै सामाजिक प्राणी हो, केसँग कसरी व्यवहार गर्ने, कसरी कस्तो बोल्ने, यो कुरा हामीले घर परिवारबाटै सिक्छौँ। हाम्रै घर परिवारमा पनि हाम्रो पनि दिदीबहिनीहरू होलान्, एकचोटि त्यो एङ्गलबाट पनि हेर्नुहोस् र सभ्य भएर चाहिँ जाउँ भन्ने मेरो आग्रह हो होइन, किनभने हाम्रो समाज हामीले बनाउने हो।
ब्युरोमा सबैभन्दा धेरै चाहिँ कस्ता खालका घटनाहरू चाहिँ दर्ता गर्न आउनुहुन्छ?
यो जुन अहिले यो गतिविधि छ, यो चाहिँ हामीले कस्तो प्रोफाइललाई पायौँ भने जुन चाहिँ अलि प्रसिद्ध छन्, आम जनमानसले बुझेको छ। तर कति कस्तो अवस्था हुन्छ भने कति महिलाहरू त घर परिवारमा या केही सम्बन्धमा मात्र बाँधिएको हुनुहुन्छ, उहाँको नेरो डाउन हुन्छ। त्यस्ता पीडितहरू पनि धेरै छन् जुन चाहिँ पहिला सम्बन्ध राम्रो हुने तर पछि चाहिँ बिग्रिने, आए श्रीमान श्रीमती हुनसक्छ अथवा श्रीमान श्रीमती टाढा भएर अर्को थर्ड पार्टसँग इन्भल्भमेन्ट हुनसक्छ उहाँको, जहाँ चाहिँ पीडक चाहिँ नेपाल बाहिर हुनसक्छ, कहिले पीडित बाहिर नेपाल बाहिर छ होइन, अनि पीडक नेपालमा हुन्छ।
श्रीमान श्रीमती बिचको।
यस्ता धेरै केसेसहरू, किनभने अहिले चाहिँ जियोग्राफिकली हामी चाहिँ नेपालीहरू धेरै ठाउँमा डिस्पर्स भएको छौँ, तर समस्या यथावत छन्। त्यसले भनेअनुसार के छ भने यदि यसरी नै महिलालाई चाहिँ अपमानित गरिन्छ भने 1 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रावधान छ। भने महिलाप्रति महिलाले गर्दाखेरि जति महिलाका चाहिँ केसेसहरू बढ्दै गए, महिला पीडित हुन थाले, तिनीहरूले हेर्दाखेरि नै होला 2072 सालमा यही विद्युतीय कारोबारको दफा 47लाई चाहिँ एमेन्डमेन्ट गरिएको अवस्था छ। भन्नुको अर्थ के हो भने, के भनियो भने महिला लैङ्गिक हिंसा अन्त्य गर्न अथवा यो महिला सम्बन्धी जुन चाहिँ यो अपराधहरू छ त्यसलाई न्यूनीकरण गर्ने हिसाबले दफा 47मा के जोडियो भने, एमेन्डमेन्ट गरियो भने महिलालाई चाहिँ अपमानजनक शब्द प्रयोग गर्न नहुने, महिला वर्ग धेरै पीडित भएको अवस्था छ। तर त्यो भन्दैमा पुरुष होइनन्, सबै छन् इक्वली, तर बढी महिला, किनभने बायोलोजिकली हिसाबले पनि जेन्डर बेसिसले पनि त्यो चाहिँ पीडित भएको अवस्था देखिन्छ धेरै हदसम्म। मुख्य गरी यो सामाजिक सञ्जाल जुन एउटा राम्रो उद्देश्यका लागि विकास भएको हो जस्तो लाग्छ मेरो विचारमा होइन, राम्रो प्लेटफर्म हो, यसका धेरै फाइदाहरू छन्। तर ब्युरोमा बसेर हेर्दाखेरि चाहिँ यसको बढी दुरुपयोग भएको हो कि जस्तो देखिन्छ। नेपाल कानुनमा दफा 47मा स्पष्टसँग भनेको छ, यदि महिलालाई चरित्र हत्या गरिन्छ, यस्तै अपमानजनक शब्द प्रयोग गरिन्छ होइन, अमर्यादित प्रयोग गरिन्छ भने उसलाई चाहिँ 1 लाख रुपियाँ जरिमाना वा 5 वर्षसम्म कैद स्पष्ट भनेको छ। लङ टर्म हुनसक्छ, सर्ट टर्म हुनसक्छ होइन। मैले लाग्छ मलाई यस्ता व्यवहार गर्नलाई चाहिँ एउटा हामीले चाहिँ लङ टर्म प्लान चाहिँ चाहिन्छ कि जस्तो लाग्छ। जस्तो कति रोक्ने, कति कारवाही गर्ने, त्यो एउटा तरिका हो अपराधलाई नियन्त्रण गर्ने। तर मेरो भनाइ के हो, हुनै नदिने अथवा त्योतिर चाहिँ वातावरण चाहिँ सिर्जना कसरी गर्ने त, त्यो चाहिँ लङ टर्म प्लान हुनुपर्छ जस्तो लाग्छ। जस्तो मानौँ त्यो लेख्ने कुराहरू मान्छेको नैतिकतासँग जोडिन्छ, कसरी व्यवहार गर्ने, त्यो नैतिकता चेन्ज गर्न एकचोटिमा सकिँदैन कि।
ओके, हार्दिक स्वागत छ सरलाई सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
ओके, अब हामी यो अहिले सामाजिक सञ्जालमा जुन घटिरहेका घटनाहरूको गतिविधिहरूकै बारेमा कुराकानी गरौँ न होइन। यति बेला हामी साइबर ब्युरोमा छौँ। अहिले यो चरित्र हत्याहरू एकदमै धेरै हुन लागेको छ कि, जस्तो सोसियल मिडियामा नेगेटिभ कमेन्टहरू आउने, छोरी मान्छेको अब नेगेटिभ फोटोहरू बनाइदिने, भिडियोजहरू बनाइदिने होइन, र सँगै अहिले त धेरै केसेसहरू पनि देखिराख्नु भएको होला। साइबर ब्युरोले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
मुख्य गरी यो सामाजिक सञ्जाल जुन एउटा राम्रो उद्देश्यका लागि विकास भएको हो जस्तो लाग्छ मेरो विचारमा होइन, राम्रो प्लेटफर्म हो, यसका धेरै फाइदाहरू छन्। तर ब्युरोमा बसेर हेर्दाखेरि चाहिँ यसको बढी दुरुपयोग भएको हो कि जस्तो देखिन्छ, किनभने हामी त्यस्तै केसहरूसँग नै लडिरहेको हुन्छौँ अथवा हामी कहाँ त्यस्तै पीडितहरू आइरहेका हुन्छन्। त्यो भए हुनाले यो केस एकदमै अहिले चाहिँ सामाजिक सञ्जालबाट यहाँले भन्यो भने जस्तै विशेष गरी महिला वर्ग धेरै पीडित भएको अवस्था छ। तर त्यो भन्दैमा पुरुष होइनन्, सबै छन् इक्वली, तर बढी महिला, किनभने बायोलोजिकली हिसाबले पनि जेन्डर बेसिसले पनि त्यो चाहिँ पीडित भएको अवस्था देखिन्छ धेरै हदसम्म। र यो केसमा चाहिँ हाम्रो अथवा नेपाल सरकारको जहाँसम्म म के भन्छु भने ब्युरोको स्थापना साइबर अपराधलाई न्यूनीकरण गर्ने, अनुसन्धान गर्ने हिसाबले आएको हो। र यही सम्बन्धमा हामीले गर्ने भनेको विद्युत कारोबार ऐन 2063लाई नै फलो गर्ने हो। र नेपाल सरकारले जब 63मा यो ल्यायो, सायद के होला भने महिलाप्रति महिलाले गर्दाखेरि जति महिलाका चाहिँ केसेसहरू बढ्दै गए, महिला पीडित हुन थाले, तिनीहरूले हेर्दाखेरि नै होला 2072 सालमा यही विद्युतीय कारोबारको दफा 47लाई चाहिँ एमेन्डमेन्ट गरिएको अवस्था छ। भन्नुको अर्थ के हो भने, के भनियो भने महिला लैङ्गिक हिंसा अन्त्य गर्न अथवा यो महिला सम्बन्धी जुन चाहिँ यो अपराधहरू छ त्यसलाई न्यूनीकरण गर्ने हिसाबले दफा 47मा के जोडियो भने, एमेन्डमेन्ट गरियो भने महिलालाई चाहिँ अपमानजनक शब्द प्रयोग गर्न नहुने होइन, महिलालाई चाहिँ हैरानी दुःख दिनु नहुने भनेर स्पष्टसँग लेखिएको छ। त्यो हिसाबले चाहिँ कानुनले पनि अथवा नेपाल सरकारले पनि महिलाप्रति हुने यो जुन सामाजिक सञ्जालमा चाहिँ एउटा विभिन्न गतिविधिहरू छन् त्यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ रेगुलेट गर्नलाई चाहिँ यो कानुन चाहिँ एमेन्डमेन्ट गरेको देखिन्छ। त्यसैले चाहिँ स्पष्ट छ। त्यसले भनेअनुसार के छ भने यदि यसरी नै महिलालाई चाहिँ अपमानित गरिन्छ भने 1 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रावधान छ। र त्यही आधारलाई टेकेर हामीहरू गइरहेछौँ र प्रमाण पुग्छ, प्रमाण हुन्छ र जस्टिफाई हुन्छ टेक्निकली भनेपछि त्यस्ता व्यक्ति जसले चाहिँ यो गतिविधिहरू गरिरहेछन् ती चाहिँ कानुनका दायरामा आउँछन्, त्यसमा दुई मत चाहिँ छैन। नेपाल कानुनमा दफा 47मा स्पष्टसँग भनेको छ, यदि महिलालाई चरित्र हत्या गरिन्छ, यस्तै अपमानजनक शब्द प्रयोग गरिन्छ होइन, अमर्यादित प्रयोग गरिन्छ भने उसलाई चाहिँ 1 लाख रुपियाँ जरिमाना वा 5 वर्षसम्म कैद स्पष्ट भनेको छ, त्यसमा दुई मत छैन। त्यसैले तर कन्टेन्ट के हो कस्तो हो भन्ने कुरा यो पछिका कुराहरू होलान्, तर जे भए पनि अहिले चाहिँ महिलालाई लक्षित गरेर चाहिँ कानुन चाहिँ हाम्रो स्ट्रङ छ। महिलालाई चाहिँ हामीले जिस्क्याउने, हैरानी गर्ने र अपमानजनक शब्द प्रयोग गर्न पाइँदैन, त्यति चाहिँ भन्न खोजेँ। तर यो होला जस्ता गतिविधिमा संलग्न व्यक्ति कतिलाई थाहा नहोला, कतिलाई के होला भने हामीसँग कहाँ पुग्न सकिन्छ र भन्ने पनि भान होला। तर म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकचोटि हेर्नुहोस्, तपाईँ एउटा सामाजिक प्राणी हो, मानिस भनेकै सामाजिक प्राणी हो, केसँग कसरी व्यवहार गर्ने, कसरी कस्तो बोल्ने, यो कुरा हामीले घर परिवारबाटै सिक्छौँ। हाम्रै घर परिवारमा पनि हाम्रो पनि दिदीबहिनीहरू होलान्, एकचोटि त्यो एङ्गलबाट पनि हेर्नुहोस् र सभ्य भएर चाहिँ जाउँ भन्ने मेरो आग्रह हो होइन। किनभने हाम्रो समाज हामीले बनाउने हो, हामीले चिनाउने हो र हेर्दाखेरि यस्तो नहोस् कि हो यस्ता गतिविधि बढिरहेछन्, नेपालका जनता यस्ता छन् अथवा नेपाली यस्ता छन् भन्ने किन गर्नु। त्यसैले एउटा सभ्य भएर इथिकली मोरलले तपाईँका के अभिव्यक्ति छन् भन्ने त्यो शिष्ट भाषामा चाहिँ जाउँ भन्ने चाहिँ मेरो आग्रह चाहिँ हो।
अब यही विषयमा कुराकानी गर्दै गर्दा हिजो भर्खरै मात्र गायिका एलिना चौहानले पनि आएर यहाँ केस दर्ता गरिसक्नु भएको छ होइन। उहाँले चाहिँ के भनेर केस दर्ता गर्नुभएको थियो र यो केसलाई अब कसरी हेर्नुहुन्छ हजुरहरूले चाहिँ?
उहाँको पनि समस्या सेम हो, यहाँले अवगत नै छ, यहाँ पनि सामाजिक सञ्जालमै हुन्छ, उहाँको पब्लिक फिगर हो, उहाँ चाहिँ एउटा कलाकार हो हाम्रो होइन। त्यो भए हुनाले उहाँको चाहिँ पब्लिक पेजमा जुन चाहिँ असामान्य रूपले चाहिँ एकदमै अपाच्य शब्दहरू प्रयोग गरी जुन चाहिँ गतिविधि कमेन्टहरू भइरहेछन्, त्यसै सम्बन्धमा उहाँले आउनुभयो र एकचोटि होइन पटक पटक भइरहेछ उहाँलाई त्यस्ता गतिविधि।
एकदम
त्यो भए हुनाले त्यसबाट उहाँ पीडित भएर, किनभने कलाकारले आफ्नो प्रोफाइल पब्लिक गर्नै पर्छ, आफ्ना गतिविधि देखाउनै पर्छ।
छ। तर अवस्था के भयो भने केही पनि राख्न नपाउने, गर्न नपाउने जुन एउटा देखिएको छ, त्यसले गर्दा उहाँ पीडित भएर आउनुभएको हो र ब्युरोले त्यसले संवेदनशील रूपमा लिएको छ र हामीले चाहिँ सक्दो उहाँलाई सहयोग गर्छौँ र उहाँ जस्तै अरू चेलीहरूलाई पनि सकेसम्म हाम्रो चाहिँ सद्भाव चाहिँ त्यहाँप्रति रहनेछ र हामी लागिरहन्छौँ त्यसमा चाहिँ।
अरू कलाकारहरू पनि आउनुहुन्छ, जस्तो मेरो चरित्र हत्या भयो उहाँलाई कारवाही गर्नु पर्यो भन्ने खालका प्रमाणहरू लिएर कतिको आउनुहुन्छ साइबर ब्युरोमा?
छन् जस्तो छन्, यस्ता इक्जाम्पलहरू छन्, पहिले पनि आएका छन् र रेगुलरली आइरहेछन्। अब अहिलेको अब एलिना बहिनी आउनु भएको छ, जुन तपाईँले भन्नुभएको छ त्यो छँदैछ होइन। त्यो भए हुनाले यस्ता आएका छन् र योभन्दा अगाडि पनि सायद एलिना बहिनी एक वर्ष अगाडि जस्तो हो जस्तो लाग्छ, उहाँले यो पहिला पनि निवेदन दिनुभएको थियो, एकचोटि दिनुभएको थियो र त्यतिखेर हामीले पक्राउ पनि गरेका थियौँ।
पहिला पनि
तर फाइनली उहाँले चाहिँ भयो हामी त्यति अगाडि जाँदैनौँ, म कानुन कारवाहीमा भन्ने हिसाबले जाहेरी नलिएको अवस्था थियो त्यतिखेर उहाँले। र उहाँ चाहिँ आफ्नो काम सेड्युलले बिजी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ त्यतिखेर। त्यसैले हामीले पहिला पनि काम गरेका थियौँ, यसमा चाहिँ ब्युरोले गरेकै हो र उहाँ मात्रै होइन, जुनसुकैको लागि पनि हामीले चाहिँ समान रूपले हेर्छौँ। र हाम्रो लक्ष्य पनि के हो भने आम जनमानसले थाहा पाउनु अपराध के हो, हामीले त्यसका लागि प्रेस विज्ञप्ति पनि गर्छौँ, यो गर्नु हुँदैन भन्ने जानकारी होस् भन्ने चाहन्छौँ र त्यही तपाईँको च्यानल मार्फत पनि आम जनमानसलाई जानकारी होस् भन्न पनि चाहन्छु म। त्यही हो सर।
यस्ता खालका घटनाहरू धेरै घटिरहेको भए भएर चाहिँ साइबर ब्युरोमा सबैभन्दा धेरै चाहिँ कस्ता खालका घटनाहरू चाहिँ दर्ता गर्न आउनुहुन्छ?
यो जुन अहिले यो गतिविधि छ यो चाहिँ हामीले कस्तो प्रोफाइललाई पायौँ भने जुन चाहिँ अलि प्रसिद्ध छन्, आम जनमानसले बुझेको छ। तर कति कस्तो अवस्था हुन्छ भने कति महिलाहरू त घर परिवारमा या केही सम्बन्धमा मात्र बाँधिएको हुनुहुन्छ, उहाँको नेरो डाउन हुन्छ, त्यस्ता पीडितहरू पनि धेरै छन् जुन चाहिँ पहिला सम्बन्ध राम्रो हुने तर पछि चाहिँ बिग्रिने, आए श्रीमान श्रीमती हुनसक्छ अथवा श्रीमान श्रीमती टाढा भएर अर्को थर्ड पार्टसँग इन्भल्भमेन्ट हुनसक्छ उहाँको, जहाँ चाहिँ पीडक चाहिँ नेपाल बाहिर हुनसक्छ, कहिले पीडित बाहिर नेपाल बाहिर छ होइन, अनि पीडक नेपालमा हुन्छ।
श्रीमान श्रीमती बिचको
यस्ता धेरै केसेसहरू, किनभने अहिले चाहिँ जियोग्राफिकली हामी चाहिँ नेपालीहरू धेरै ठाउँमा डिस्पर्स भएका छौँ तर समस्या यथावत छन्। त्यो भए हुनाले विदेशबाट पनि त्यस्ता समस्या आइरहेछन्, महिलाका पुरुषका सबैका, जहाँ चाहिँ अवस्था के हुन्छ भने कहिले पीडित नेपालमा छ, पीडक बाहिर छ, कहिले चाहिँ पीडित बाहिर हुन्छ, पीडक चाहिँ नेपालमा हुन्छ भने यस्ता केसहरू थुप्रै आइरहेछन् छन् अहिले। हजुर, छन् छन् छन्।
एकदमै धेरै छ है। कतिपय अब घटनाहरू, यस्तो घटनाहरू घट्दै गर्दा साइबर ब्युरो त छ तर साइबर ब्युरोले केही पनि गर्न सक्दैन भन्ने खालका कमेन्टहरू पनि धेरै आउँछन् र कति केसहरू दर्ता गर्दा पनि साइबर ब्युरोले हेरेन भन्नुहुन्छ क्या, सकेन सक्दैन साइबर ब्युरोले भन्नुहुन्छ होइन। यो विषयमा चाहिँ के भन्नु, जस्तो साइबर ब्युरोले कति घटनाहरू हेर्न सक्नुहुन्न?
यस्तो हेर्नुहोस्, हाम्रो चाहना के हुन्छ भने अपराध हो भने अपराधलाई न्यूनीकरण गर्ने अथवा अपराधीलाई चाहिँ कानुन दायरामा ल्याउने त्यो फर्स्ट प्रायोरिटी नै हुन्छ। तर धेरै कारणले गर्दा प्राविधिक जटिलता, हाम्रो जुरिडिक्सनका इस्युहरू, कार्यक्षेत्र हाम्रो कहाँ हो त्यो हुनसक्छ, त्यसले गर्दा हो होइन। र जहाँसम्म लाग्छ साइबर अपराध हामी मात्र होइन, ब्युरो मात्र होइन, अन्य प्रहरी कार्यालय पनि गर्छन्, ह्यान्डल गर्छन् कि त्यसो कानुनी प्रावधान दिएको छ कानुनले चाहिँ। र यो के हुन्छ भने सामाजिक सञ्जाल जति पनि यी प्रणालीहरू छन् यी चाहिँ हाम्रो नियन्त्रणमा छैनन्। कतिपय अपराधहरू जुन सामान्य गाली बेइज्जती हुन्छ त्यो त्यसको लागि चाहिँ अपराध नहुन सक्छ होइन, हाम्रोमा हुन सक्छन् अपराधहरू। भनेपछि कति केसमा के हुन्छ भने त्यो हुँदा हुँदै पनि हामीले चाहिँ त्यो दफा 47लाई टेकेर जाने अवस्था नहुन सक्छ। र कुनैमा अपराध हुन्छ भने उताबाट युजर डाटा डिस्क्लोजर हुँदैन टेक्निकली, कसैमा एनोनिमिटीहरू छ, कसैले चाहिँ अलिक टेक्निकली प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ गोपनीयता लुकाएको अवस्था छ पीडकहरूले भने यी विभिन्न जटिलताहरूले गर्दा हामी सबैमा पुग्न त सक्दैनौँ। तर नपुगेको होइन, हाम्रो प्रेस रिलिज हेर्न सक्नुहुन्छ, हामीले कतिलाई कानुनी दायरामा ल्यायौँ, के गर्यौँ भन्ने कुरा हामीले नियमित रूपमा चाहिँ ल्याइरहेछौँ। यो त्यसैका लागि हो कि हो यसरी चाहिँ अपराधीलाई सजाय हुन सक्छ। इभन विदेशमा बसिरहेको इन्टरपोलको माध्यमबाट पनि ल्याएको छौँ, एयरपोर्टमा पनि समातेका छौँ, त गरेकै होइन भन्ने हो। तर जसरी अपराधहरू बढिरहेछ सबैलाई ल्याउन चाहिँ सकिँदैन, यो विभिन्न कारणले गर्दा चाहिँ यस्तो चाहिँ हो।
अब यो सोसियल मिडिया अहिले नचलाउने कोही पनि हुनुहुन्न कि, अब सानो बच्चादेखि बुढो भएको बुवा आमादेखिबाट भर्खर यङ जेनेरेसनका जो जति पनि हुनुहुन्छ सबैजना आजभोलि यो सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ। अहिले अब जस्तो कलाकारहरूको लागि मात्रै नभएर धेरैको पोस्टहरूमा चाहिँ त्यस्ता नेगेटिभ कमेन्टका गतिविधिहरू धेरै बढिरहेको छन्, यसलाई केही गर्न सकिन्छ?
अब यस्तो हो, न्यूनीकरण गर्ने उपायहरू भनेको लङ टर्म हुनसक्छ, सर्ट टर्म हुनसक्छ होइन। मैले लाग्छ मलाई यस्ता व्यवहार गर्नलाई चाहिँ एउटा हामीले चाहिँ लङ टर्म प्लान चाहिँ चाहिन्छ कि जस्तो लाग्छ। जस्तो कति रोक्ने, कति कारवाही गर्ने, त्यो एउटा तरिका हो अपराधलाई नियन्त्रण गर्ने। तर मेरो भनाइ के हो, हुनै नदिने अथवा त्योतिर चाहिँ वातावरण चाहिँ सिर्जना कसरी गर्ने त, त्यो चाहिँ लङ टर्म प्लान हुनुपर्छ जस्तो लाग्छ। जस्तो मानौँ त्यो लेख्ने कुराहरू मान्छेको नैतिकतासँग जोडिन्छ, कसरी व्यवहार गर्ने, त्यो नैतिकता चेन्ज गर्न एकचोटिमा सकिँदैन कि, त्यो लामो समय लाग्छ मान्छेको व्यवहारलाई चेन्ज गर्न। र यो गलत हो भन्ने कुरा, जसरी मान्छे चाहिँ एउटा सामाजिक प्राणी घरबाट हुर्किएको हुन्छ, उसको सामाजिक परिवेश के छ, उसको चाहिँ घरको परिवेश के छ, अथवा विद्यालयमा के सिकाइन्छ, यो ग्रुमिङमा धेरै इफेक्ट गर्छ। यो हाम्रो पद्धति कहीँ बिग्रिरहेछ कि हामीले त्यहाँबाट केही सिक्ने हो कि? अब यो कुरा एकैचोटिमा सडनली ड्रास्टिकली चेन्ज हुँदैन हेर्नुहोस्, होइन। त्यो भए हुनाले हामीले त्यतिर चाहिँ जोड दिनुपर्छ कि जस्तो लाग्छ मलाई। अब सरकारले अहिलेदेखि हेरेर विचार गरेर भोलिका दिनमा आउने हाम्रो पिँढीले चाहिँ त्यस्ता बोल्ने चाहिँ नजाओस्, त्यो शब्द प्रयोग नहोस् भन्ने चाहना होइन। त्यो त्यसैले एकैचोटि चाहिँ रेडिकल चेन्ज हुँदैन, तर दुवै बाटो अपनाउनुपर्छ। भइसके पनि कानुनी दायरामा ल्याउने कुरा पनि छँदैछ, हो यो हामी गर्छौँ, त्यसकै लागि नेपाल प्रहरी हो होइन। र अर्को चाहिँ त्यहाँ प्रोएक्टिभ रूपमा पनि समाजलाई सचेत गराउने, यी गलत प्रवृत्ति हुन्, यी गर्नु हुँदैन भन्ने खालको पनि जुन चाहिँ एउटा शिक्षा दिनुपर्ने हो, नैतिकता सिकाउनु पर्ने हो, त्यो पाठ पनि जारी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हाम्रो एलिना चौहान र समीक्षा अधिकारीको विषयमा कुराकानी गर्दै गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले पनि पोस्टहरू सेयरिङ गर्नुभएको थियो कि जस्तो उहाँलाई पनि कति धेरै गाली गलौजहरू आइरहेको हुन्छ नि त, उहाँलाई पनि धेरै नै अब जस्तो रिप जस्ता पोस्टहरू आएको हुन्छ, सिधै हार्दिक श्रद्धाञ्जली दिनुहुन्छ होइन, अब सुन्नै नसकिने हेर्नै नसक्ने खालका कमेन्टहरू धेरै आउँछन् क्या। त्यो भएको भएर चाहिँ उहाँबाट चाहिँ त्यस्तो केही खालका गुनासोहरू साइबर ब्युरोमा आएको छ कि छैन र उहाँले केही सजेस्ट गर्नुभएको छ?
यस्तो हुन्छ, उहाँबाटै भन्ने पनि उहाँको कार्यालय, प्रधानमन्त्रीको कार्यालय अथवा हाम्रो तालुक कार्यालय, गृह मन्त्रालयबाट यस्ता निवेदनहरू आउँछन् र हामी हरेक केसमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। जस्तो हामीलाई चाहिँ सूचना आएअनुसार अहिले लगभग 1300 जति लगभग एराउन्डमा निवेदनहरू सूचनाहरू आएछ। यस्ता होइन, यो अहिले हाम्रो 10-11 महिनाको केस हो, जो भिआइपी भिभिआइपी सम्बन्धी अथवा यसरी चाहिँ जुन आइरहेछ, लगभग 1300 जति चाहिँ निवेदनहरू सूचनाहरू प्राप्त भएको छ।
एक दिनमा? ओहो,
तर हामीले एक्सन लिन सक्दैनौँ, मैले भने जटिलताहरूले गर्दा। तर जे छन् भएको छ त्यो तपाईँका प्रश्न छ, हामीले देखाइरहेछौँ। त्यसैले म गरेर उम्किन्छु भनेर नसोच्नुहोस्, कुनै न कुनै दिन तपाईँहरू पर्नुहुन्छ भन्छु म चाहिँ होइन। तर के गलत गरेर के हुन्छ भने गलतको त्यो प्रभाव जुन छ, यो तपाईँले चाहिँ तपाईँको क्यारियर, तपाईँको होइन जुन चाहिँ भविष्य छ त्यो चाहिँ भोलि इम्प्याक्ट हुन्छ। किनभने यो फौजदारी कसुर हो, लाग्यो भने चाहिँ यो ट्यागले चाहिँ तपाईँलाई धेरै गाह्रो पार्न सक्छ। त्यसैले त्यस्तोतिर ननम्क्यौँ। हाम्रो एउटा सदाचार, एउटा सभ्य भाषा, विरोध गर्ने पनि तरिका छ नि त। को कसको अर्कोको बानी मन नपर्न सक्छ, केही नहुन सक्छ, तर भन्ने तरिका फरक हुनसक्छ होइन। त्यसैले असभ्य मेरा अभिव्यक्तिले चाहिँ कुनै व्यक्ति, इन्डिभिजुअल व्यक्ति, सङ्घ संस्था, समाजमा चाहिँ गलत प्रभाव नपरोस् भन्ने सोच बनाइदियोस् भन्न चाहन्छु, सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र त्यही तरिकाबाट गयो भने हाम्रो यो सामाजिक जुन डिजिटल समाज छ त्यो पनि सभ्य हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
साइबर ब्युरोले के गर्न सक्छ, हामी डराउँदैनौँ साइबर ब्युरोसँग, हामी कानुनसँग डराउँदैनौँ भन्ने पनि धेरै हुनुहुन्छ कि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अघि पनि भने मैले, कानुन प्रष्ट छ, कुनै न दिन त कानुनको दायरामा आउनु छ।
कानुन छैन, कानुनै छैन, साइबर ब्युरोले के गर्न सक्छ हामीलाई, हामी बोल्छौँ भन्ने त्यो हुन्छ नि, एकदम अराजक टाइपको व्यक्तित्वहरू पनि मैले धेरै देखेको छु है अहिले सामाजिक सञ्जालमा।
यस्तो आइडेन्टिफाई हुनुपर्छ, टेक्निकली इस्टाब्लिस हुनुपर्छ, कानुन पर्याप्त छ यसका लागि। दफा 47 एउटा छँदैछ, उता गाली बेइज्जती मुलुकी अपराध संहिताको दफा 305 304 छँदैछ। त्यो बाहेक अर्को गोपनीयता सम्बन्धी कसुर छन्, धेरै कसुरहरू छन् होइन, बालबालिका सम्बन्धी कसुरहरू पनि छन्। कुनै न कुनै वेबाट यस्ता गलत प्रवृत्ति गर्ने मान्छेलाई कानुनको दायरामा ल्याउन सकिन्छ।
जस्तो प्रेमी प्रेमिका बिचका केसेसहरू चाहिँ कतिको आउँछ यहाँ हजुरहरूकोमा?
छन्, त्यस्ता पनि छन्, थुप्रै। अहिले देखिएको प्रेमी प्रेमिका मात्र होइन कि अब श्रीमान श्रीमतीहरू पनि जुन चाहिँ भौतिक रूपमा टाढा भएर कुनै अर्को सम्बन्धमा चाहिँ जोडिएका हुन्छन्, त्यसले गर्दा पनि त्यस्ता चाहिँ गतिविधिहरू भएका देखिएका छन्। यस्ता केसेसहरू पनि आइरहेछन्।
एक दिनमा कति जति केस दर्ता हुन्छ होला साइबर ब्युरोमा?
लगभग 70-75 जति एभरेजमा दिनमा निवेदनहरू आउँछ।
एक दिनमा है?
हजुर,
बाफ्रे, एकदमै धेरै हो नि यो त। यो किन बढिरहेछ होला यी घटनाहरू?
अब सामाजिक सञ्जालमा हामी डिपेन्डेन्ट छौँ, सूचना प्रविधिमा डिपेन्ड छौँ। सूचना प्रविधि नभइकन अगाडि जान सकिँदैन। हाम्रो चाहिँ डिपेन्डेन्सी त्यसमा बढ्यो र सँगसँगै चाहिँ दुरुपयोग पनि बढ्यो। त्यही हो अहिले त।
दुरुपयोगले गर्दा नै है।
हजुर,
हस्, thank you so much sir यो अमूल्य समयको लागि।
thank you, thank you.